दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई प्रति केजी 1500 रुपैयाँ पर्ने मरिच उत्पादन गर्ने सजिलो तरिकाको बारेमा जानकारी गराउँदैछु। सर्वप्रथम म तपाईहरूलाई मरिचको बारेमा सामान्य परिचय गराउन चाहन्छु। मरिच प्राय सबै नेपालीहरूको भान्सामा अनिवार्य रूपमा हुन्छ। हरेक मसलामा प्रयोग गरिने मरिच नेपालमा भने अझै आवश्यकता मात्रामा उत्पादन गर्न सकिएको छैन। गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 49 करोड रुपैयाँ बराबरको मरिच नेपाल आयात गरिएको थियो। यसको आयात अझ बढ्न सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, हामीले मसलाजन्य वस्तु सबैभन्दा महँगो मरिच खेती गर्नतिर लागेमा हाम्रो आर्थिक स्थिति उकासिनेछ भने विदेशिने युवाहरू कम हुनेछन्। हाम्रो देशमा पैसा हुनेहरूले कृषिमा लगानी नलगाएकै कारणले नै कृषिमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि हामीले सम्पूर्ण कृषि जन्य वस्तुहरू भारतबाट आयात गर्नु परेको छ। कृषिमा हरेक सम्भावना भएको हाम्रो देश नेपालको जमिनमा मरिच खेती पनि एक अत्यन्त सम्भावना भएको खेती हो। दर्शकवृन्द, मरिच खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा म तपाईहरूलाई केही सामान्य जानकारी गराउँदैछु। मरिच एक प्रकारको मसलाजन्य खाद्य पदार्थ हो। समुद्री सतहदेखि 2000 मिटरको उचाइसम्म मरिच खेती गर्न सकिन्छ। मरिचका बिरुवा रोप्दा बिरुवा र लाइन बीचको दूरी 2.5 मिटर राख्नुपर्ने हुन्छ। बिरुवालाई सही आकार दिन र रोगमुक्त राख्नुका साथै स्वस्थता र उत्पादकत्व कायम गर्न समय समयमा काटछाँट गरिरहनुपर्छ। बिरुवा 1 मिटर लामो भएपछि फेदको पातहरू हटाउनुपर्छ। बिरुवामा मरिचको दाना पहेँलिएर एउटा झुप्पामा 1 वा 2 दाना रातो भइसकेपछि टिपेर सुकाएर दाना छुटाउनुपर्छ। सुरुमा मरिचको दानालाई सुक्खा ठाउँमा सुकाएपछि मात्रै घाममा सुकाउनुपर्छ। घाममा सुकाइसकेपछि मरिचको दाना कालो भएपछि भण्डारण गर्न सजिलो हुन्छ। तराईमा मङ्सिरदेखि पौषसम्म र पहाडमा पौषदेखि फागुनसम्मको समयमा मरिच टिप्नको लागि उपयुक्त समय मानिन्छ। राम्रोसँग हेरेर विचार गरेर प्रति हेक्टर 275 देखि 300 किलोसम्म मरिच उत्पादन गर्न सकिन्छ। मरिच रोपेको तेस्रो वर्षपछि बिरुवाहरूमा फल लाग्न थाल्छ। एउटा मरिचको बोटबाट 4 देखि 6 किलोसम्म मरिच उत्पादन गर्न सकिन्छ। भियतनाम विश्वकै सबैभन्दा धेरै मरिच उत्पादन तथा निर्यात गर्ने देश हो। भियतनाममा उत्पादित मरिचले विश्व बजारको 34% हिस्सा ओगटेको छ। नेपालमा मोरङ, सुनसरी, झापा, रामेछाप र लमजुङका केही स्थानहरूमा मरिच खेती गरेको पाइन्छ। वर्षेनी असारदेखि साउनसम्म फूल फुल्ने र वैशाखमा पाक्ने हुँदा मरिचलाई एक पटक रोपेपछि खासै मेहनत गर्नु पर्दैन। विभिन्न प्रजातिमा पाइने मरिचको बजार मूल्य औसत 1000 रुपैयाँ भन्दा बढी प्रति किलो रहेको छ। मरिचलाई रुगा तथा खोकीको औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। दम, ज्वरो तथा उपचारको औषधिको रूपमा पनि मरिच प्रयोग गर्न सकिन्छ। लहरे बाली मरिचका लागि बोक्रा, खस्रो हुने, आँप, कल्की, चिलाउने, फलेदो, साल, कटुस लगायतका बोटको आवश्यकता पर्छ। फेदमा लगाएको मरिचले फल दिने र रुख हुर्किएपछि काठ बिक्री हुने हुँदा दोहोरो फाइदा लिन सकिन्छ। बिरुवा लगाएको 5 वर्षको अवधिमा फल फल्न सुरु गर्ने मरिचले लगातार 30 वर्षसम्म उत्पादन दिने गर्दछ। मरिचका लागि उचित र सन्तुलित तापक्रममा मलखाद प्रयोग गर्नुपर्छ, जसले दिगो समयसम्म बिरुवाको वृद्धि, विकास र उत्पादन कायम राख्न सकोस्। मरिचलाई 100 ग्राम नाइट्रोजन, 400 ग्राम फस्फोरस, 40 ग्राम पोटास प्रति बोट प्रति वर्ष राख्न सिफारिस गरिएको छ। मलखाद प्रयोग गर्दा उपयुक्त मलको स्रोत, मात्रा, समय र ठाउँमा हाल्नुपर्छ। रोपेको पहिलो वर्ष 1/3, 2 वर्ष पछि बिरुवाको लागि 2/3 र तेस्रो वर्ष पुरा भइसकेपछि सिफारिस अनुसार मल हाल्नुपर्छ। मल हाल्दा फेदबाट 30 सेन्टिमिटर टाढा 15 सेन्टिमिटर गहिरो कुलेसोमा हाल्नुपर्छ। कम्पोस्ट मल 10 केजी प्रति बोटको दरले हाल्नुपर्छ। चिस्यान बिना मरिच बाँच्न नसक्ने भएकाले यदि सुक्खा मौसम छ भने 2-3 हप्तामा एकचोटि सिंचाई दिनुपर्छ। चिस्यानको लागि र चिस्यान जोगाइराख्न मल्चिङ गर्न सकिन्छ। पानीको निकासको राम्रो व्यवस्था भएको केही भिरालो, हलुका, चिम्टाइलो वा बलौटे दोमट माटो यसको लागि उपयुक्त मानिन्छ। माटोको पीएच मान 4.5 देखि 4.6 सम्म भएको पूर्वी मोहडा भएको जमिन मरिच खेती गर्नको लागि उपयुक्त मानिन्छ। मरिच न्यानो, आर्द्रता, हावापानी र बढी वर्षा हुने उष्ण प्रदेशीय बाली हो। पहाडी क्षेत्रको न्यानो तथा बढी आर्द्रता भएको ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। समुद्री सतहदेखि 200 मिटरसम्म खेती गर्न सकिने यो बालीलाई 2000 देखि 3000 मिलिलिटर पानी चाहिन्छ भने अपेक्षित आर्द्रता 60 देखि 95% उपयुक्त हुन्छ। मरिच वृद्धिको लागि 23 देखि 35 डिग्री सेल्सियसको तापक्रम राम्रो मानिन्छ। यसले 10 डिग्री सेल्सियस भन्दा कम तापक्रम सहन सक्दैन। मरिचलाई लामो वा छोटो दिनले फरक पार्दैन। साधारणतया 100 केजी हरियो मरिचको 26 देखि 39 केजीसम्म सुकेको मरिच प्राप्त हुन्छ। प्रति हेक्टर जमिनमा 275 देखि 300 केजीसम्म मरिच फलाउन सकिन्छ। दर्शकवृन्द, तपाईले यसरी मरिच खेती गर्नुभयो भने तपाई पक्कै पनि सबल कृषक बन्न सक्नुहुन्छ र मनग्गे रूपमा आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।